नमस्कार। कोभिड-19ले विश्व आक्रान्त भएको अवस्थामा मैले कोरोनाको विषयमा एउटा सानो कविता लेखेको छु। फेरि पनि यसलाई सुनेर हजुरहरूले कमजोरी औल्याइदिनु होला, प्रतिक्रिया दिनुहोला। यो कविताको शीर्षक छ कोरोना सन्देश। होइन यो अफवाह वास्तविक महामारी, नगरौँ है खेलबाड कोरोना विनाशकारी। जगत आज शून्य हुँदा कसरी भो रोग सानो, बालक वृद्ध छैन कोही भन्दैन आफ्नो बिरानो। संसारका सबै देश रहेनन् अछुतो कुनै, लागेपछि रुनुभन्दा नदिउँ यसलाई छुनै। अपनाए सावधानी बाँचिन्छ बचाइन्छ रे, अमूल्य यो जीवन हाम्रो दिगो बाँच्न पाइन्छ रे। सकेसम्म ननिस्कनु घरको बाहिर पनि, रोगसित सक्छु लड्न नभन्नु है कोही अनि। जानै परे गर्न काम मास्क लगाई छोपौँ मुख, बारम्बार धोऔँ हात बाँचे कोही दिन होला सुख। जति बेला बिना काम नछुनु है केही पनि, नाक मुख आँखा पनि नछुनु है मै हुँ भनी। चिन्दैन यो भाइरस को हो धनी गरिब भनी, दीर्घ रोगी मात्र होइन हुन्छन् रोगी स्वस्थ पनि। थोरै क्षण निकालेर गरौँ योगा ध्यान पनि, बनौँ आशावादी सबै नहौँ निराशाको धनी। बनौँ आशावादी सबै नहौँ निराशाको धनी। आत्मबल बढाएर डर चिन्ता त्याग्ने अरे, भन्छन् डाक्टर मरिँदैन सावधान हुने गरे। स्थानीय सरकार बुझौँ मर्म अप्ठ्यारोमा, अरूतिर भन्दा पनि महामारी होस् तारोमा। लाग्ला पाप नियमले गर्न काम नसकेमा, सेवा नपाई जनताको धरधरी आँसु बगेमा। सेवा नपाई जनताको धरधरी आँसु बगेमा। हस्त, धन्यवाद, नमस्कार। यो कविता सुनेर कमेन्ट गर्नुहोला।